वैशाख 1 मा रिलिज भएको जारी चलचित्रले 51 दिन मनाएको छ। त्यस्तै चलचित्र विकास बोर्डले चलचित्रको कमाई 17 करोड भन्दा बढी रहेको देखाएको छ। गत वर्ष कबड्डी 4 the final match र जारीको सफलताले दयाहाङलाई नयाँ उचाइमा पुर्याएको देखिन्छ। त्यस्तै उनै दयाहाङद्वारा अभिनीत निर्फुल नामक चलचित्र प्रदर्शन भइरहेको छ। नयाँ र वास्तविक कथावस्तुमा बनेको चलचित्र निर्फुलले समाजको यथार्थलाई चित्रण गर्छ। भेडा चराएर सामान्य जीवनयापन गरिरहेको बाबु आमा र छोरीको परिवारमा खान लाउन र छोरी पढाउन गाह्रो हुन्छ। छिमेकी र साथीले विदेशबाट कमाएर राम्रो घर बनाएको र छोराछोरीलाई राम्रो स्कुल पढाएको कारण श्रीमतीले श्रीमानलाई विदेश जान कर गर्छिन् र श्रीमान विदेश जान बाध्य हुन्छन्। श्रीमान विदेशमै हुँदा नेपालमा 2072 सालमा ठुलो भूकम्प आउँछ। कामको सिलसिलामा आमा बाहिर हुँदा भूकम्पले घर भत्काउँदा छोरी घरभित्रै पुरिन पुग्छिन्। सारा गाउँमा रुवाबासी हुन्छ। पछि छोरीलाई हेलिकप्टरमा उपचारको लागि सहर लगेको आमाले थाहा पाई खोज्न निस्किन्छिन्। यसैबीच विदेश गएका बुबा पनि छोरी खोज्न काठमाडौँ ओर्लिन्छन्। सारा हस्पिटल, सारा सरकारी कार्यालय धाउँछन्, तर जताबाट पनि असफलता पाउँछन्। नयाँ कथामा बनेको चलचित्रमा बुबा बनेका दयाहाङको अभिनयमा प्रत्येक बुबाले आफूलाई भेटाउँछन्। छोराछोरीप्रतिको माया बाबुआमाको कति हुन्छ, छोरीको लागि बाबुआमा कति तडपिन्छन्, यी सबै विषय मुभीमा देखाइएको छ। कमजोर सुरुवात गरेको चलचित्र निर्फुलले दयाहाङ राईको पछिल्ला चलचित्रमध्ये कम कमाई गरिरहेको छ। हुन त चलचित्र प्रदर्शन भएको एक हप्ता पनि भएको छैन। राम्रो चलचित्र बनेको कारण मुभीले दर्शकको साथ पाउन अझै बाँकी छ। तपाईँले निर्फुल हेर्नुभयो त? कृपया कमेन्ट गर्नुहोला। हवस् त, धन्यवाद।